नेपालमा एमसीसीका सबै परियोजना स्थगित, यस्तो रणनीति तयार गर्दैछन् राष्ट्रपति ट्रम्प। अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीद्वारा नेपालमा सञ्चालित परियोजनाहरू सबै स्थगित भएका छन्। दोस्रो पटक अमेरिकी राष्ट्रपति भएपछि डोनाल्ड ट्रम्पले सम्पूर्ण वैदेशिक सहायता 90 दिनसम्मका लागि रोक्ने आदेश दिएका छन्। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकारलाई यसबारे 2 फागुन 2081मा आधिकारिक इमेल प्राप्त भएको थियो। नेपाल र एमसीसी बीच 29 भदौ 2074मा सम्झौता भई परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरिएको अर्थ मन्त्रालयले जनाएको छ। पछिल्लो समय राष्ट्रपति ट्रम्पले नेपाल लगायत विभिन्न मुलुकलाई दिइएका परियोजनाहरू खारेज एवं स्थगित गरिरहेको छ। त्यस्तै राष्ट्रपति ट्रम्पले सत्ता सम्हालेपछि 23 नेपाली अमेरिकाबाट डिपोर्ट भएर स्वदेश आइपुगेका छन्। एजेन्टहरूले विभिन्न रुट मार्फत नेपालीलाई अमेरिका लैजाँदै आएका छन्। एजेन्टले अमेरिकामा नेपाली लैजान विशेष गरी तीनवटा रुट प्रयोग गर्दै आएको देखिन्छ। काठमाडौँबाट दुबई, काजाकिस्तान हुँदै टर्कीबाट अमेरिका, काठमाडौँबाट दिल्ली हुँदै दुबईबाट अमेरिका, काठमाडौँबाट दिल्ली हुँदै मेक्सिकोबाट अमेरिका पुर्याउने गरेको देखिन्छ। यी रुटबाट अमेरिका पुर्याएपछि एजेन्ट सम्पर्कविहीन हुन्छन्। सन् 2025 जनवरी 22 देखि हालसम्म अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीलाई अध्यागमन कार्यालयले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा सम्पर्क गर्न भनेको छ। 23 जना नेपाली ब्युरोको सम्पर्कमा पुगेका छन्, तर उनीहरू एजेन्ट विरुद्ध उजुरी दिन तयार छैनन्। हाल फर्काइएका नेपालीहरू दाङ, रुकुम, सल्यान, दैलेख, प्युठान, बागलुङ र सुनसरीका रहेका छन्। ब्युरोमा उनीहरूले खुलाए अनुसार अमेरिका जान एजेन्टलाई कसैले 60 लाख, कसैले 70 लाख त कसैले 1 करोड 24 लाख रुपियाँसम्म बुझाएका छन्। केहीले एजेन्टको नाम पनि ब्युरोमा टिपाएका छन्। कागजातविहीन आप्रवासीलाई निष्कासन गर्ने राष्ट्रपति ट्रम्पको घोषणा अनुसार रिपोर्ट गरिएका 23 मध्ये 4 महिला र 19 पुरुष रहेका छन्। अमेरिकाले काठमाडौँ ल्याएर उनीहरूलाई नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको जिम्मा लगाउँदै आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकी प्रशासनले निष्कासनमा पर्नेको सूची वासिङटन डिसी स्थित नेपाली राजदूतावासलाई बुझाएको थियो। त्यसपछि नेपाली दूतावासबाट ट्राभल डकुमेन्ट बनाएर उनीहरूलाई भटाभट नेपाल फिर्ता गरिएको हो। विमानस्थल अध्यागमनका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईका अनुसार अमेरिकाबाट डिपोर्ट भएर आएका नेपालीहरू कुनै अपराधमा संलग्न थिए वा थिएनन् र उनीहरू कुन एजेन्ट मार्फत अमेरिका पुगेका थिए भन्ने विषयमा अनुसन्धान गर्न मानव बेचबिखन ब्युरोमा सम्पर्क गर्न भनिएको हो। Immigration and custom enforcement ICE मार्फत अमेरिकी सरकारले नेपालसहित विभिन्न देशका कागजातविहीन आप्रवासीलाई पक्राउ गरी निष्कासनको अभियान चलाउँदै आएको छ। अध्यागमन कार्यालयका अनुसार अमेरिकाबाट डिपोर्टमा परी 22 र 24 जनवरीमा एक एकजना, जनवरी 29मा एकजना, जनवरी 30मा दुईजना, 31मा एकजना फिर्ता भएका थिए। फेब्रुअरी 1मा 3 जना, फेब्रुअरी 5मा 3 जना, फेब्रुअरी 6मा 2 जना, फेब्रुअरी 8मा 6 जना, फेब्रुअरी 16मा 2 जना र फेब्रुअरी 17मा 1 जना गरी कुल 23 जना नेपाली डिपोर्ट भएका छन्। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुँवरका अनुसार डिपोर्ट गरिएका मध्ये कोही 5-6 महिना त कोही 13 महिनासम्म अमेरिकामा बसेकाहरू छन्। अवैध रूपमा बस्दै आएका आप्रवासीलाई अमेरिकाले पहिला पनि डिपोर्ट गर्दै आएको थियो। कुँवरका अनुसार ब्युरोको सम्पर्कमा आएका अधिकांश नेपालीले एजेन्टका बारेमा खुलाउन मानेका छैनन्। उनीहरूमा कुनै पश्चाताप पनि देखिँदैन। पैसा बुझाएर गएको हो, एजेन्टले अमेरिका पनि पुर्याएकै हो, अब उसलाई किन दुःख पो दिनु भन्दैछन्। कुँवरले भने, हामीले तपाईँहरूको ठुलो रकम त डुब्यो नि, एजेन्ट विरुद्ध उजुरी दिनुहोस् भन्छौँ, तर उनीहरू मान्दैनन्। ब्युरोका अनुसार अवैध रूपमा अमेरिका जानका लागि लाखौँ बुझाएर बिचल्लीमा पर्ने कैयन नेपाली छन्। अमेरिका जान ज्यानकै जोखिम मौलिने गरेको कुरा पीडितहरूले बताउँदै आएका छन्। ऋण काटेर एजेन्टलाई मोटो रकम बुझाएको देखिन्छ। ब्युरोका एक अनुसन्धान अधिकृतले भने, जो फर्किएर आयो उसमा बेचैनी देखिँदैन, बरु परिवारमा भने बेचैनी देखिन्छ। खासमा डिपोर्ट भएका नेपालीलाई पनि अमेरिका जाने बेलामा एजेन्टलाई बुझाएको रकम पनि फिर्ता नपाइएला वा उनीहरूबाटै ज्यानको जोखिम होला कि भन्ने त्रास देखिन्छ। त्यही भएर ब्युरोमा उजुरी दिन डराएको प्रहरीको आशंका छ। नेपालमा एमसीसीका सबै परियोजना स्थगित, यस्तो रणनीति तयार गर्दैछन् राष्ट्रपति ट्रम्प।
अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीद्वारा नेपालमा सञ्चालित परियोजनाहरू सबै स्थगित भएका छन्। दोस्रो पटक अमेरिकी राष्ट्रपति भएपछि डोनाल्ड ट्रम्पले सम्पूर्ण वैदेशिक सहायता 90 दिनसम्मका लागि रोक्ने आदेश दिएका छन्। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकारलाई यसबारे 2 फागुन 2081मा आधिकारिक इमेल प्राप्त भएको थियो। नेपाल र एमसीसी बीच 29 भदौ 2074मा सम्झौता भई परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरिएको अर्थ मन्त्रालयले जनाएको छ। पछिल्लो समय राष्ट्रपति ट्रम्पले नेपाल लगायत विभिन्न मुलुकलाई दिइएका परियोजनाहरू खारेज एवं स्थगित गरिरहेको छ। त्यस्तै राष्ट्रपति ट्रम्पले सत्ता सम्हालेपछि 23 नेपाली अमेरिकाबाट डिपोर्ट भएर स्वदेश आइपुगेका छन्। एजेन्टहरूले विभिन्न रुट मार्फत नेपालीलाई अमेरिका लैजाँदै आएका छन्। एजेन्टले अमेरिकामा नेपाली लैजान विशेष गरी तीनवटा रुट प्रयोग गर्दै आएको देखिन्छ। काठमाडौँबाट दुबई, काजाकिस्तान हुँदै टर्कीबाट अमेरिका, काठमाडौँबाट दिल्ली हुँदै दुबईबाट अमेरिका, काठमाडौँबाट दिल्ली हुँदै मेक्सिकोबाट अमेरिका पुर्याउने गरेको देखिन्छ। यी रुटबाट अमेरिका पुर्याएपछि एजेन्ट सम्पर्कविहीन हुन्छन्। सन् 2025 जनवरी 22 देखि हालसम्म अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीलाई अध्यागमन कार्यालयले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा सम्पर्क गर्न भनेको छ। 23 जना नेपाली ब्युरोको सम्पर्कमा पुगेका छन्, तर उनीहरू एजेन्ट विरुद्ध उजुरी दिन तयार छैनन्। हाल फर्काइएका नेपालीहरू दाङ, रुकुम, सल्यान, दैलेख, प्युठान, बागलुङ र सुनसरीका रहेका छन्। ब्युरोमा उनीहरूले खुलाए अनुसार अमेरिका जान एजेन्टलाई कसैले 60 लाख, कसैले 70 लाख त कसैले 1 करोड 24 लाख रुपियाँसम्म बुझाएका छन्। केहीले एजेन्टको नाम पनि ब्युरोमा टिपाएका छन्। कागजातविहीन आप्रवासीलाई निष्कासन गर्ने राष्ट्रपति ट्रम्पको घोषणा अनुसार रिपोर्ट गरिएका 23 मध्ये 4 महिला र 19 पुरुष रहेका छन्। अमेरिकाले काठमाडौँ ल्याएर उनीहरूलाई नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको जिम्मा लगाउँदै आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकी प्रशासनले निष्कासनमा पर्नेको सूची वासिङटन डिसी स्थित नेपाली राजदूतावासलाई बुझाएको थियो। त्यसपछि नेपाली दूतावासबाट ट्राभल डकुमेन्ट बनाएर उनीहरूलाई भटाभट नेपाल फिर्ता गरिएको हो। विमानस्थल अध्यागमनका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईका अनुसार अमेरिकाबाट डिपोर्ट भएर आएका नेपालीहरू कुनै अपराधमा संलग्न थिए वा थिएनन् र उनीहरू कुन एजेन्ट मार्फत अमेरिका पुगेका थिए भन्ने विषयमा अनुसन्धान गर्न मानव बेचबिखन ब्युरोमा सम्पर्क गर्न भनिएको हो। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट ICE मार्फत अमेरिकी सरकारले नेपालसहित विभिन्न देशका कागजातविहीन आप्रवासीलाई पक्राउ गरी निष्कासनको अभियान चलाउँदै आएको छ। अध्यागमन कार्यालयका अनुसार अमेरिकाबाट डिपोर्टमा परी 22 र 24 जनवरीमा एक एकजना, जनवरी 29मा एकजना, जनवरी 30मा दुईजना, 31मा एकजना फिर्ता भएका थिए। फेब्रुअरी 1मा 3 जना, फेब्रुअरी 5मा 3 जना, फेब्रुअरी 6मा 2 जना, फेब्रुअरी 8मा 6 जना, फेब्रुअरी 16मा 2 जना र फेब्रुअरी 17मा 1 जना गरी कुल 23 जना नेपाली डिपोर्ट भएका छन्। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुँवरका अनुसार डिपोर्ट गरिएका मध्ये कोही 5-6 महिना त कोही 13 महिनासम्म अमेरिकामा बसेकाहरू छन्। अवैध रूपमा बस्दै आएका आप्रवासीलाई अमेरिकाले पहिला पनि डिपोर्ट गर्दै आएको थियो। कुँवरका अनुसार ब्युरोको सम्पर्कमा आएका अधिकांश नेपालीले एजेन्टका बारेमा खुलाउन मानेका छैनन्। उनीहरूमा कुनै पश्चाताप पनि देखिँदैन। पैसा बुझाएर गएको हो, एजेन्टले अमेरिका पनि पुर्याएकै हो, अब उसलाई किन दुःख पो दिनु भन्दैछन्। कुँवरले भने, हामीले तपाईँहरूको ठुलो रकम त डुब्यो नि, एजेन्ट विरुद्ध उजुरी दिनुहोस् भन्छौँ, तर उनीहरू मान्दैनन्। ब्युरोका अनुसार अवैध रूपमा अमेरिका जानका लागि लाखौँ बुझाएर बिचल्लीमा पर्ने कैयन नेपाली छन्। अमेरिका जान ज्यानकै जोखिम मौलिने गरेको कुरा पीडितहरूले बताउँदै आएका छन्। ऋण काटेर एजेन्टलाई मोटो रकम बुझाएको देखिन्छ। ब्युरोका एक अनुसन्धान अधिकृतले भने, जो फर्किएर आयो उसमा बेचैनी देखिँदैन, बरु परिवारमा भने बेचैनी देखिन्छ। खासमा डिपोर्ट भएका नेपालीलाई पनि अमेरिका जाने बेलामा एजेन्टलाई बुझाएको रकम पनि फिर्ता नपाइएला वा उनीहरूबाटै ज्यानको जोखिम होला कि भन्ने त्रास देखिन्छ। त्यही भएर ब्युरोमा उजुरी दिन डराएको प्रहरीको आशंका छ।